एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav furniture and trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur.
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur. Padma अस्पताल प्राली, Attariya, Kailali. Iris trade and suppliers, Godavari नगरपालिका 5, गेटा, कैलाली। प्रोपराइटर परशुराम राणा। वाजिद सिरक गद्दा पसल, मेन रोड चौराहा, धनगढी। नयाँ स्टाइलको कपाल काट्ने एकमात्र स्थान JS hair dresser, SPA road, Dhangadhi. Proprietor Kalamuddin र कुतुबुद्दिन सलमानी।
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी एसटिभी टकमा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया कोभिड-19ले पारेको प्रभावसँगै अहिले राजनीतिक माहौल तातेको अवस्था छ। देशमा नेकपा विवादले एक पक्ष सत्तामा छ भने अर्को पक्ष सडकमा छ। अहिले एक पक्षले सरकार चलाइरहँदा, चुनावी मिति समेत घोषणा गरिरहँदा अर्को पक्ष सडक सङ्घर्षका कार्यक्रम गरिरहेको छ। प्रधानमन्त्रीले संसद विघटन गरेर संविधान विपरीत काम गरेको भन्दै सडक सङ्घर्षका कार्यक्रम गरिरहेको छ। प्रचण्ड नेपाल समूह भनेपछि प्रधानमन्त्री निकटका व्यक्तिहरू अहिले चुनावमा लागिसकेका छौँ। वैशाखमा चुनाव हुन्छ भनेर अहिले गाउँ घरमा केन्द्रित भइसकेको अवस्था छ। हामी यस विषयमा कुराकानी बहस गर्ने गरेका छौँ। अहिले नेकपा विवाद र यो विवाद आउनुको कारण, समाधानका उपाय, अब पार्टी दुई भइसकेपछि कसरी अगाडि बढ्छ, यी यावत विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीकै लागि हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपाल कैलालीका इन्चार्ज तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा कैलाली जिल्ला कमिटी सदस्य सुरज खाती। उहाँसँग नेकपाको विवाद, अब आगामी दिनमा नेकपा कसरी अगाडि बढ्छ, उहाँ मुख्यतया प्रचण्ड नेपाल समूहको नेता पनि हुनुहुन्छ। सडक सङ्घर्ष कार्यक्रम कसरी अगाडि बढाइरहेको छ, के के छन् त आगामी योजना, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
नेकपा विवाद आयो, केन्द्रमा प्रचण्ड नेपाल समूह एकातर्फ हुनुहुन्छ, ओली समूह एकातर्फ हुनुहुन्छ। विवाद आउनुलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब खास गरी यो विवाद नआउनुपर्ने हो, अब आइहाल्यो एकाएक केपी कामरेडको कारणले गर्दा। उहाँ हाम्रो पार्टीको अध्यक्ष पनि हो, तर यो राष्ट्रको प्रधानमन्त्री पनि हो। उहाँले अहिले यी सबै कुराहरू मिलाउन नसक्नु नै अहिलेको यो विवादको मुख्य कारण हो जस्तो हामीलाई लाग्छ।
कसरी अगाडि बढ्नु पर्थ्यो सुरुमा? अब जसरी पार्टीका दुई अध्यक्ष थिए, एउटा अध्यक्षले सरकार चलाइरहँदा अर्को अध्यक्षले पार्टी चलाउने भनेर थायी कमिटीले पनि निर्णय गरिसकेको अवस्था थियो। अब पछिल्लो समय एक अध्यक्षले अर्का अध्यक्षको भनेको नै नमान्ने, प्रचण्ड पक्षले केपी ओलीलाई सरकारमा बरु हस्तक्षेप मात्रै गरिरहने, सरकारका कामकाजमा सपोर्टै नगर्ने भन्ने कुरा आयो। पार्टीबाटै समस्या सिर्जना भएका कारणले संसद विघटनसम्म पुग्नु पर्यो भनेर प्रधानमन्त्री र निकटका मान्छेहरूले भनिरहँदा के काम गर्न नदिएकै हो तपाईँको समूह जुन प्रचण्ड नेपाल समूहले?
होइन, अब ती भन्ने कुरा मात्र हुन्, हामीलाई यस्तो लाग्छ होइन। अब काम उहाँहरूलाई के गर्न दिएन, दुई तिहाईको सरकार थियो, उहाँले जे मन लाग्यो त्यो गरिराख्नु भएको थियो। अब हामीले नगर्न दिएको भनेको यो देशका विरुद्धमा जुन राष्ट्रघाती कामहरू हुन्छन्, जस्तै एमसिसी देशमा लागू हुनुहुन्न भन्ने यस्ता यस्ता कुराहरूमा विरोध गर्नु स्वाभाविक थियो, त्यो गरियो पनि। मात्र अन्य विकास निर्माणका कामहरूमा, अन्य राष्ट्र र नेपाली जनताको हितका पक्षमा हुने कामहरूमा कहीँ पनि कसैले विरोध गरेको पनि छैन। त्यो हिजो पनि गरिएन, भोलि पनि गरिँदैन। तर मात्र कारण के हो भने जुन नेपाली जनताका इच्छा आकाङ्क्षाहरू के हुन्, हामी चुनावमा कुन एजेन्डा लिएर चुनावमा गएका थियौँ, चुनाव हाम्रा जनतासँगका चाहिने बाधाबन्धनहरू के हुन्, यी कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हामीले भन्दै आएका थियौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहालले त्यही भनिराख्नु भएको थियो। त्यसैले अब हामीलाई अब कामै गर्न दिएन भन्नुको कुनै चाहिँ अर्थ छैन। उहाँलाई काम गर्न नदिएको होइन, काम उहाँले नगर्न सकेर चाहिँ नि अरूलाई अनावश्यक चाहिँ आरोप लगाउने होइन, मलाई कामै गर्न दिएन। उहाँलाई कुन काम गर्न कहाँनिर रोकिएको छ त्यो हामीले खै हामीलाई त थाहै छैन। गर्न नसक्ने के भन्छन्, नाच्न नजान्ने भने जस्तो हो कि आँगन टेढो भने जस्तो, आफूले नाच्न नजान्ने। अब संसद विघटन, अब के काम गर्न नदिएर संसद विघटन गरेको हो भन्ने देशमा अब अहिले हामी मिडियामा सुन्ने गरिरहेका छौँ, जनतामा जान्छौँ, दुई तिहाई ल्याउँछु रे। केपी ओलीले दुई तिहाई होइन, दुई सिटमा सीमित हुन्छ। अब जनताले त दुई तिहाई दिएर पठायो होइन, देशको उहाँ प्रधानमन्त्री होइन। देश जनताले माया गरेर फेरि केपी ओलीले मात्र होइन है माया गरेको, नेपाली जनताले नेकपालाई माया गरेर त्यो भोट दिएको। केपी ओलीले सोच्नु भएको छ नेपाली जनताले मलाई भोट दिएको
केपी ओलीका कारण मात्रै दुई तिहाई आयो भनेर
आयो भन्ने उहाँमा त्यो दम्म छ। अब दुई तिहाई लिएर देखाउनु, हामी धन्यवाद दिन्छौँ केपी ओलीलाई। तर म के सोच्दैछु भने केपी ओली दुई तिहाई होइन कि दुई सिटमा सीमित रहन्छन्। दुई तिहाई फेरि पनि नेकपालाई आउँछ, प्रचण्ड नेपाल समूहलाई आउँछ। केपी ओलीका हावागफ नेपाली जनताले राम्रोसँगले बुझेछन्। केपी ओलीको आफ्नै कारणले गर्दा, केपी ओलीको कारणले गर्दा हाम्रो अहिले पार्टी विभाजनसम्म पुग्यो होइन। अब यसलाई चाहिँ मिलाउनका निमित्त हरेक प्रयत्नहरू भए, हरेक कोसिसहरू गरियो। प्रचण्ड माधव समूहहरूले धेरै कोसिस गर्दा पनि उहाँले कहिले पार्टी फुटाउनका निमित्त चाहिँ अध्यादेश ल्याउने, कहिले केही कहिले केही यो त्यो बहानामा उहाँले आफूले जे मन लाग्यो मन परितन्त्र चाहिँ नै गर्न खोजेको कारणले गर्दा नै अहिले यो अवस्थामा पार्टी पुगेको हो। हामीले अझै पनि पार्टी फुट्नुहुन्न, सबै एकजुट भएर अगाडि बढ्नुहुन्छ भन्ने अब हाम्रो अझै पनि दबाब हामीले दिइराखेका छौँ। केपी कामरेडलाई चाहिँ पार्टीलाई मिलाएर लानुपर्छ, नेपाली जनताका इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्छ, यो राष्ट्रप्रति र नेपाली जनताप्रति अब अलिकति हामीले सबैले माया गर्नुपर्छ भन्ने नभएर देश र जनताप्रति उहाँलाई कुनै माया छैन, उहाँलाई मात्र कुर्सी चाहिएको रहेछ। कुर्सीमा बसिराख्नु भएको छ, उहाँले कुर्सी छोड्नु पनि भएको छैन होइन। उहाँलाई देश र जनताको भन्दा पनि त्यही कुर्सी प्यारो रहेछ, उहाँलाई कम्युनिस्ट आन्दोलनको माया छैन। यो देशको त कुरै छोडिदिउँ,
प्रचण्ड पनि कुर्सीकै लागि यत्रो गरेको भन्नुहुन्छ। जो प्रचण्डले प्रधानमन्त्री नपाएकै कारणले सरकारलाई दबाबमा हाल्ने, प्रधानमन्त्री ढलाउन खोज्ने, संसदहरूले अविश्वासको प्रस्तावै दर्ता गर्नका लागि तयारी गरेको भन्ने आइरहेको छ नि त बाहिर।
ती सबै हावागफ हो। मैले पहिला पनि भने प्रचण्डलाई यति कुर्सीकै माया थियो भने तपाईँ हामीले प्रष्ट रूपमा देख्न चाहन्छौँ। 64को निर्वाचनमा, संविधान सभाको निर्वाचन त 64मा भयो, 64मा उहाँले सबभन्दा ठुलो दल लिएर प्रधानमन्त्री हुनुभएको थियो। नेपाली जनताले बुझेको कुरा, तपाईँ हामीले पनि सुनेको कुरा, देखेको कुरा प्रष्ट छ। यदि न यति जनविरोध थियो, न प्रतिपक्षले चाहिने कुनै विरोध गरिराखेको थियो होइन, उहाँले स्वस्फूर्त ढङ्गबाट 9 महिनामा राजीनामा दिएर पर जानुभएको हो। सबैले देख्ने कुरा, तपाईँ हामीले पनि बुझ्ने कुरा। त्यसपछि पनि पार्टी एकीकरण गरौँ, कम्युनिस्ट आन्दोलनलाई बचाउँ, सबै मिलेर जाउँ होइन, सबै एकजुट भएर अगाडि बढौँ भनेर ल केपी ओली तै नै पद अध्यक्ष तै, प्रधानमन्त्री पनि तै होस्, तर कम्युनिस्ट आन्दोलनलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, देश र जनतालाई चाहिँ हामी कसरी सुशासन र शान्ति दिन सक्छौँ, यही कुरामा मात्र प्रचण्डको जोर हो। केपी कमरेड कस्ता देश देखे भने मैले यसो मेरो बुझाइ होइन भन्दा पनि अहिले समग्र नेपाली जनताको बुझाइ चाहिँ यही हो। नेपालको कम्युनिस्ट इतिहासको कुरा गर्ने हो भने कम्युनिस्ट लिडरहरूले समाज, देश अर्थात् जनता र आफ्नो पार्टीको मात्र माया गरिराखेको, देश र जनताका निमित्त लडेको देख्छु। तर यसो बुझ्दै जाँदा केपी कामरेड चाहिँ हरे राम, उहाँलाई केही चाहिँदैन।
पार्टीभन्दा मेरो त जनता ठुलो भन्नुहुन्छ नि उहाँ त।
जनता त कुरै छोडिदिनुहोस्, उहाँ आफू व्यक्ति ठुलो हो, उहाँ म छु, म मेरो पछि सबै छन्, उहाँलाई त्यो परेको छ। त्योभन्दा बाहेक अब यो भरम त यति बाइचान्स र केपी कामरेडले चुनाव गराइहाल्यो र चुनाव भइहाल्यो भने तपाईँ प्रष्ट देख्न सक्छु नि नेपाली जनताले कति माया गर्दो रहेछ होइन। यति नेपाली जनताले माया गर्ने काम के गरेको कति रहेछ उहाँले भन्ने कुरा प्रष्ट देखिन्छ। अब
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई?
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ जीवन बिमा गर्न।
किन? के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
तपाईँहरूले यस्तो भनिरहँदा जसरी अब प्रधानमन्त्री ओलीको पार्टी भनौँ, अब एउटा कानुनी रूपमा फरक दुई पार्टी नभए पनि अहिले व्यावहारिक रूपमा फुटिसकेको अवस्था हो, दुई पार्टी हुनुहुन्छ। अब चुनावको मिति घोषणा गरेको छ, चुनाव गरेरै छोड्छु भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। तपाईँहरूले भनौँ तपाईँको समूहले चुनावै हुन्न, संसद पुनर्स्थापनै गराउने हो भनेर लागिराखेको छ। तपाईँले भनिरहँदा अब दुई सिट मात्रै प्रधानमन्त्रीको टिमले ल्याउँछ, हामीले बरु दुई तिहाई ल्याउँछौँ भनिरहँदा के छ त्यस्तो आधार तपाईँहरूसँग, के छ त्यस्तो दुई तिहाई नै ल्याउन सक्ने? अब त बलियो त एकातर्फी कङ्ग्रेस नै भयो भने तपाईँको दुईवटा भइरहँदा तपाईँले अब त्यस्तो चुनावै भइहाल्यो अथवा चुनावै जानुपर्ने अवस्था आयो भनेपछि आधार के त?
आधार भन्नुहुन्छ भने हामीलाई कम्युनिस्ट आन्दोलनप्रति माया छ, हामीलाई नेपाली जनताप्रति माया छ, त्यसैले हामीसँग एउटा विचार छ होइन। यो देशमा तपाईँ हामीलाई थाहा छ प्रचण्डको कारणले गर्दा अहिले सबै राजनीतिक परिवर्तन हो। यो देशमा जे जे भइराखेको छ यो एउटा चाहिँ जनताको जुन बौद्धले अरे के अरे जनताको जनवादको कुरा प्रचण्डले उठाएको छ त्यसैको परिणाम हो। नेपालमा प्रतिनिधि सभाको निर्वाचन हुनु, यहाँ सङ्घीय अरे के अरे प्रदेश सरकारहरू बन्नु, लोकतान्त्रिक गणतन्त्रको स्थापना हुनु, यो देशबाट राजतन्त्रको अन्त्य हुनुमा के केपी कामरेडको कारणले गर्दा यो भएको हो। केपीको दिमाग कता थियो कता थियो, उहाँ त बैलगाडा हिजो अस्ति तपाईँलाई देख्नुभयो, हाम्रै अन्य सबैको साथीहरूले चाहिँ बैलगाडा प्रदर्शन गऱ्यौँ। हामीले यो भन्दै गर्दा हिजोको दिनमा उहाँ भन्नुहुन्थ्यो नेपालमा गणतन्त्र ल्याउनु भनेको त बैलगाडामा चढेर अमेरिका पुग्नु भन्नुभयो कि होइन? तपाईँ हामी प्रष्ट ती रेकर्ड अहिले पनि कतिपय साथीहरूले राखेका छन् मोबाइलमा भने उहाँसँग के छ र भिजन? उहाँ कुन विचारका साथ जनतामा जानुहुन्छ? त्यो बहुदलीय जनवाद भनेको छ, त्यो बहुदलीय जनवाद कहाँ छ सीमित? त्यो अब केपी कमरेडको र विद्या कमरेडको चाहिँ अब खल्तीमा छ या तिनीहरूको त्यो अहिले राष्ट्रपति र प्रधानमन्त्रीको कुर्सीमा छ? त्यसको हुनु पऱ्यो नि। त्यो हामी दुई तिहाई ल्याउँछौँ, जनता हाम्रो पक्षमा छन्, त्यसै जनता पक्षमा, नेकपाको पक्षमा जनता छ, नेकपाले दुई तिहाई ल्याउँछ।
कुन हो त खास नेकपा भने? अब
खास नेकपा भनेको अहिले दुई तिहाई बहुमत जोसँग छ त्यही खास नेकपा। प्रचण्ड नेपाल समूह खास नेकपा। केपी कामरेड त अब कता छन् कता छन् थाहै छैन, उहाँको पार्टी के हुने, उहाँको चाहिँ चुनाव चिन्ह के हुने, अब त अलमलमा छ, उहाँ आफै अलमलमा हुनुहुन्छ अहिले।
महासचिव र अध्यक्ष सहितको पार्टीमा छ वैधानिकमा हो। प्रचण्ड त त्यो अध्यक्ष होइन, सेकेन्ड अध्यक्ष भने उपाध्यक्ष थियो त्यो बेलामा भनेर वैधानिक यही हो भनेर दाबी गरिराख्नु भएको छ।
त्यो हुँदैन। त्यहाँ स्थायी कमिटी छ, सचिवालय छ, केन्द्रीय कमिटी छ। अहिले निर्वाचन आयोगले जसको बहुमत छ उसलाई वैधानिकता दिने हो, 30% छैन केपी ओलीसम्म भने कसरी वैधानिकता पाउँछ? महासचिव र अध्यक्ष भइहाल्यो, अध्यक्ष त पर्छ, हामीसँग पनि छ एउटा अध्यक्ष छ, फेरि अहिले अर्को अध्यक्ष पनि माधव नेपाललाई बनाइसक्नु भएको छ होइन। प्रवक्ता हामीसँग छन्, अन्य सचिवालयका वरिष्ठ नेताहरू दुई तिनचोटि प्रधानमन्त्री भएका नेताहरू झलनाथ खनालहरू छन् भने अब केपी कामरेडले कसरी दुई तिहाई बहुमत ल्याउनुहुन्छ, कसरी जनताले विश्वास गर्छन् भने मलाई त अचम्म परिरहेको छ। समग्रमा हेर्दा दुइटैले घाटा हुन्छ होइन, तर केपी कामरेडले चाहिँ पहिला पार्टी एकीकरण गर्दाखेरि नै उहाँलाई चाहिँ कम्युनिस्ट एक हुनुपर्छ र हामीले चाहिँ अब यो सुशासन के हुन्छ नि यताउति दुनियाँदारी गर्नुपर्छ भन्नुभन्दा पनि उहाँले पार्टीलाई एक ढिक्का बनाएर आफूले प्रधानमन्त्री हुनु मात्र उहाँको उद्देश्य रहेछ कि देश जनता पार्टीको उहाँलाई मतलबै छैन। यति त्यति हुन्थ्यो भने होइन, यति उसको हल्का पनि ऊ राष्ट्रवादी नेता हो भने यत्रो सडक आन्दोलन भइरहेछ, दुनियाँदारी गरिरहेछन् होइन, संसद विघटन गर्नुभन्दा अगाडि राजीनामा दिएर गए घर गए हुन्थेन।
म बाहेक विकल्पै देखेन मैले त, काम गर्ने खालको नेतै देखेन मैले त भन्नु।
हो, उहाँले काम गर्ने खालका अहिलेसम्म के केपी ओली भएर मात्र देश यहाँ पुगेको हो? त्योभन्दा पहिला पनि त थुप्रै सरकारहरू थिए, थुप्रै चाहिँ नै मन्त्री प्रधानमन्त्रीहरू थिए। अहिले पनि उहाँले म प्रधानमन्त्री हुँ भन्न लाज मान्नुपर्छ। किन भन्नु न, किनकि संसदबाट भएको प्रधानमन्त्री हो होइन। त्यो संसदलाई चाहिँ नै त्यही प्रतिनिधि सभालाई विघटन गरेर फेरि ती कहाँबाट मन्त्री भएका छन् होइन, त्यसको कानुनी आधार के हो होइन, ती कानुनविदहरू त्यो सर्वोच्चले के हेरिराखेको छ होइन, त्यो हामीले अचम्म परिरहेको छु कि म। स्वस्फूर्त रूपमा ऊ हट्यो,
संसद गइसक्यो, संसद काम चलाओस्, काम चलाओस्।
संसद गइसकेपछि ऊ प्रधानमन्त्री हुँ भनेर भन्न मिल्छ? काम चलाउ सरकार गठन गर्ने हो भने पनि त्यसको अरू कुनै प्रक्रिया हुनुपर्ने। अब प्रधानमन्त्री भइरहेको छ, दुई तिनजनाले राजीनामा दियो, चारजना मन्त्री अर्का बनाएको छन्, फेरि संसद विघटन गरेँ भनेको छ, चुनावमा जाउँ भनेको छ। चुनावमा गएर गर्ने के चुनाव के जनताले चुनाव गराएर भोट दिए होइन, जनताले त भोट दिया हो नि, दुई तिहाई दिया हो नि। त्यो जनमत छँदैछ, 2 वर्ष फेरि काम गर्ने टाइम छँदैछ। गर्नुपर्ने ठाउँमा संसद पुनर्गठन गरेर फेरि चुनाव जान्छु रे। उयो स्वागत नेपालले अस्ति भन्नुभएको थियो, मैले सुनेको थिएँ, यो भात पाक्यो, यो पाकेको भात चिसो भयो अरे, फेरि भात पका के अरे यो भात खान्न रे, फेरि भात पकाउनुहोस् अनि त्यो ताजा भात खान्छु भने जस्तै हो क्या केपीको त्यो कामरेडको त्यो तर्क। त्यो कुनै हालतमा त्यो नेपाली जनताले त्यो मान्दैनन्। सकभर चुनावै हुँदैन, यति चुनावमा हामी सबै जान तयार हुने भने केपी आफै चुनाव गराउँदैन, किनकि उसलाई थाहा छ नि म 2 सिट पनि मेरो आउँदैन भन्ने कुरा। त्यसै सार्दै जाने सार्दै जाने, त्यस्तै प्रधानमन्त्री भइराख्ने, 2-4 वर्ष यस्तै नमरुन्जेलसम्म यस्तै धकेलिराख्ने हो कि देशलाई चाहिने अस्थिरतातर्फ धकेल्ने।
अब दुई सिट केपी ओलीका मात्रै हुनन्, तपाईँसँगै केपी ओली दुइटै पछाडि पछाडि त पर्यो नि। अब फाइदा त कङ्ग्रेसले नै लिन्छ नि त यसको त।
काङ्ग्रेसले पनि, काङ्ग्रेससँग पनि के छ भनेको फाइदा लिनुको अब यति मात्र हो कि अब काङ्ग्रेस अब जनताहरू केही हल्का कम्युनिस्टहरूदेखि अलि घृणित चाहिँ भएको छन्, कम्युनिस्टहरूलाई हामीले यत्रो माया गऱ्यौँ होइन, यत्रो दुई तिहाईको सरकार बनाएर अरे दुई तिहाई बहुमत अरे दिएर पठायौँ, यत्रो जनताले हामीले विश्वास गऱ्यौँ। अब एक आपसमा यिनीहरू लडेर कुर्सीका निमित्त आपसमा लड्न थाले, भिड्न थाले भनेर जनताहरूलाई एउटा किसिमको चाहिँ छ। तर त्यो के हो भने त्यति जति जनताको मनमा त्यो लागिरहेको छ नि, त्योभन्दा बढी जनताले यी कम्युनिस्टहरूप्रति माया पनि गरिरहेछन्। त्यसैले काङ्ग्रेसको हैकत पनि देखिया हो। काङ्ग्रेसमा र देउबामा अरे के अरे काङ्ग्रेसमा र केपी कामरेडहरूमा त कुनै फरक छैन कि, किनकि त्यो काङ्ग्रेसलाई देखेर कम्युनिस्टलाई माया गरेको नेपाली जनताले त्यो काङ्ग्रेसभन्दा पनि केपी कामरेड त कालो काङ्ग्रेसभन्दा पनि के काङ्ग्रेस भन्ने अब त्यस्तो भइदियो कि। त्यसैले काङ्ग्रेसको पनि काम छैन, केपी कामरेडको पनि काम छैन होइन।
काम कसको त?
काम भनेको नेकपाको छ, प्रचण्ड नेपाल समूहको छ। प्रचण्ड नेपाल समूहले फेरि चुनावमा हामी गए पनि दुई तिहाई बहुमत ल्याउँछ, फेरि सरकार चल्छ, कम्युनिस्टकै सरकार बन्छ नेपालमा।
केपी र प्रचण्ड मिलेर जान नसकेको अवस्थामा प्रचण्ड केपी टिम छुटेर प्रचण्डतिर अब अर्को अध्यक्ष माधव नेपाल बन्नु भएको छ। उहाँहरूले पनि लामो समयसम्म सँगै बसेर काम गर्लान् भन्ने के आधार छ त? उहाँ पनि भोलि फुटेर जालान्।
त्यही त यति मैले भने नि, यति उहाँहरूलाई केपी कामरेडको जस्तो माया छैन कम्युनिस्ट आन्दोलनप्रति भन्ने होइन। अब तपाईँको यहाँ सुन्नुहोस्, हामीलाई माधव नेपाल कामरेड र प्रचण्ड कामरेडलाई के छ भने हामीले ल्याएको यो उपलब्धिलाई कसरी जोगाउने, हाम्रो कम्युनिस्ट पार्टीलाई कसरी जोगाउने, देश र जनतालाई कसरी बचाउने होइन, उहाँहरूमा त्यो चिन्ता छ कि।
पदको त पदकै माया देखिएन, तेस्रो अध्यक्ष दिँदा दिँदै अझ फेरि अध्यक्षमा आउनु माधव नेपाल।
त्यसैले केपी कामरेड हल्का गलत बाटोमा लाग्ने बित्तिकै त्यसो नगरौँ है कामरेड, त्यसो गरौँ भन्दै भन्दै अहिलेसम्म जोगिया हो केपी कामरेड, नत्र केपीको पहिल्यै दिन गइसकेका थिए। अनि त्यसैले नेपाली जनताले केपी अरे के अरे माधव र प्रचण्ड समूहलाई माया गर्छ। अहिलेको नेकपा पनि त्यही नै हो होइन। नेपाली जनतालाई पूर्ण रूपमा विश्वास छ कि अब यो समूहले चाहिँ देश र जनताको भलो गर्छ भन्ने कुरा। अब केपी कामरेडलाई त हेरिसके, कहिले संसद विघटन गरेर जानुहुन्छ, कहिले कालापानी मेरो भन्नुहुन्छ, कहिले उता कहाँ मेरो, कहिले कहाँ मेरो, त्यो हावामा मुखले त म के भन्छु पुरै इन्डिया मेरो हो भनिदिन्छु, तर हुन्छ मेरो इन्डिया?
कालापानी त नेपालकै हो नि, नक्सा पनि जारी गर्यो नि त, जारी नक्सा पनि जारी भयो।
त्यसका निमित्त त्यसका हो नेपालमा, नेपालको हो कालापानी, नेपालको हो, हुन त हिजो टनकपुर पनि नेपालको हो होइन। त्यतिखेर पनि केपी कमरेड जिउँदै थियो होला, हामी त बरु बच्चै थियौँ। मुखले राष्ट्रवादका कुरा गर्ने, भित्री भित्री आफूले आफ्नो कुर्सीका मात्र कुरा गर्ने होइन। त्यसैले केपी कामरेडको अर्को चाहिँ दुई सिट पनि नल्याउने एउटा अर्को कारण भन्छु तपाईँ, केपी कामरेडसँग मान्छे छन् कस्ता देख्नु भएको छ नि। केपी आफै महागुन्डा निस्क्यो देशको होइन। त्यत्रो जनताले बनाएको त्यो प्रतिनिधि सभा नै विघटन गर्नु भनेको त्यो त संविधानमै नभएको कुरा, संविधानका कुनै धाराहरूमा छैन अरे। अहिले कानुनविदहरू प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश चारजनाले बहस गरिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ। अब अहिलेको त्यो चोइलेन्द्र शमशेर राणा चाहिँ अब प्रधानमन्त्रीको कोही अब दाइ भाइ होला, त्यो आफ्नो ठाउँमा छ, उसले के डिसिजन गर्छ। यदि त्यसले त्यो केपीको असंवैधानिक कदमलाई चाहिँ सदर गर्छ भने केपी र त्यो शोलेन्द्र शमशेर के अरे राणा त्यो दुइटैलाई सँगै चलाउँछौँ हामी सडकमा ल्याएर तानेर। त्यसैले सर्वोच्चले पनि नेपाली जनताको पक्षमा चाहिँ फैसला गर्नुपर्छ। अनि निर्वाचन आयोगले पनि जोसँग बहुमत छ होइन, प्रचण्ड नेपाल समूहलाई चाहिँ मान्यता दिनुपर्छ। होइन भने त्यो तिनटैको चाहिँ कार्यालयहरूमा गएर हामी आफै बम भएर पड्केर तिनीहरूलाई चाहिँ ठेगाना लाउन सक्ने क्षमता हामीसँग छ, राष्ट्रिय युवा सङ्घ नेपालसँग छ त्यो कुरा।
अन्ततिर छौँ। अब केन्द्र स्तरमा तपाईँहरूका विरोध कार्यक्रम चलिरहँदा अब जिल्ला क्षेत्रमा तपाईँ अब युवा राष्ट्रिय सङ्घ कैलालीको इन्चार्ज पनि हो, अब तपाईँका जिल्ला स्तर स्थानीय स्तरमा विरोधका कार्यक्रम जसरी अब प्रधानमन्त्रीले निर्वाचन पनि घोषणा गरिसकेको छ, के छ विरोधकै कार्यक्रम जारी रहन्छन् अथवा भोलिको निर्वाचन हुने अवस्था भयो भने चुनावमा जानका लागि के छ अवस्था, के छ?
अब अहिले हामीले खासै त्यस्तो किसिमका विरोधका कार्यक्रमहरू घोषणा गरिसकेको छैन। पार्टीले आफ्नो ठाउँमा गरेका छन्। राष्ट्रिय युवा सङ्घले छुट्टै खालको चाहिने कुनै छैन। 4 गते हाम्रो काठमाडौँमा चाहिँ केन्द्रीय समितिको मिटिङ बस्छ, अनि हामी सबैलाई त्यहाँ केन्द्रीय समितिका कामरेडहरू त्यहाँ जान्छौँ। त्यसपछि 4 गतेको हाम्रो केन्द्रीय समितिको 4 र 5 गते 2 दिन मिटिङ चल्छ। त्यो मिटिङबाट केन्द्रीय कमिटीले एउटा निर्णय गर्छ अनि कुन खालको चाहिँ सङ्घर्ष गर्ने, हाम्रा सङ्घर्षका स्वरूपहरू के कस्ता हुने र हामीले हाम्रो कम्युनिस्ट आन्दोलनलाई, हाम्रो राष्ट्रिय युवा सङ्घलाई र हाम्रो नेकपालाई कसरी जोगाउने र कसरी जाने, यी असंवैधानिक कुका विरुद्धमा हामीले कसरी चाहिँ यसको सामना गर्ने भन्ने बारेमा हाम्रो छलफलका निमित्त 4 र 5 गते माघको हामीले मिटिङ राखेका छौँ। त्यही मिटिङबाट हामीले निर्णय गर्छौँ अनि के गर्ने र कसरी जाने भन्ने।
महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ कैलालीका इन्चार्ज तथा नेकपा कैलाली जिल्ला कमिटी सदस्य सुरज खाती। उहाँसँग नेकपा विवाद र समाधानका उपायबारे छलफल बहस गर्यौँ। दर्शक महानुभावहरू, हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभी नेपालको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हामीमाथि कुनै प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।